Hello and namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this, this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Welcome to old What the Flop. And I'm the old, the similar one host, Sandeep Chhetri. Yeah, म पुरानै प्रोग्राम, पुरानै प्रस्तोताका साथ उपस्थित भएको छु। You know what, यो पुरानो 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 किन भनिरहेको छु भन्दाखेरि हाम्रो देशमा अब केही चिज नयाँ हुन लागेको छ। यस, त्यो नयाँ हो, नयाँ शक्ति। या नयाँ शक्ति, that's new, everything new in नयाँ शक्ति। या सिरियसली, उहाँहरूले गजबको तरिका अपनाउनु भएको थियो। उहाँहरूको भनाइअनुसार जब उहाँहरूले यत्रो मास प्रेजेन्ट गर्नुभयो दशरथ रङ्गशालामा, उहाँहरूको भनाइअनुसार कि उहाँहरूले आफ्नै स्वयंसेवक राख्नुभएको थियो, आफ्नै ट्राफिक, आफ्नै सुरक्षाकर्मी। It means like उहाँले बिस्तारै बिस्तारै आफ्नै एउटा छुट्टै सरकार त बनाउन थाल्नु भएको होइन, आफ्नै आर्मी, आफ्नै पुलिस, आफ्नै स्वयंसेवक, something like that. Is that resemble that? I don't think so. Anyway, नयाँ शक्ति, यो नयाँ पार्टीको नयाँ शक्ति जुन छ त्यो गजबको छ। त्यत्र मान्छेहरूलाई उहाँहरूले बिरयानी खुवाउने व्यवस्था मिलाउनु भएको थियो। तपाईँले बिरयानी खानुभयो, नयाँ शक्तिमा जानुभएको मान्छे, yes, how was that, okay, बडा हैदराबादी बिरयानी कुनै के के खुवाउने हुनुहुन्थ्यो अरे। या पानी समेत पुर्याउन असफल भएका अवस्थामा चियापान समारोह भनेर बोलाएको अवस्थामा न चिया र न पान पनि नखुवाउन सक्ने अवस्था भइरहेको बेलामा यत्रो जमघट गराएर बिरयानी नै खुवाउन सक्नु वा खोज्नु सक्नु नसक्नु आफ्नो ठाउँमा छ, वा खोज्नु चाहिँ त्यो नयाँ कुरा भयो। यो पनि नयाँ शक्तिको विभिन्न नयाँ कुरा मध्येको अझ आकर्षक नयाँ कुरा भनेको नयाँ होस्ट, त्यो कार्यक्रमको नयाँ उद्घोषिका। Yes, she is the most beautiful lady I have ever seen, that's true. Yeah, उहाँ पनि त्यो कार्यक्रममा अति नै राम्री देखिनु भएको थियो र मात्र राम्री देखिनु। Yes, none other than the most beautiful actress from film fraternity. Yeah, film fraternity. Yes, she is Karishma Manandharji, नयाँ host. She performed. Yeah. नयाँ शक्तिको स्लोगन मलाई गजब लाग्यो। हामीलाई भन्ने गरिन्छ नेपाली टेलिभिजन, नेपाली फिल्ममा काम गर्ने हामीलाई चाहिँ अति नै लालसना के लगाइन्छ भने हामी बलिउडबाट बढी प्रभावित भएका छौँ। मलाई यो नयाँ शक्तिको स्लोगन पनि कता कता उतै इन्डियाबाट प्रभावित भएको हो कि जस्तो लाग्यो। जस्तो कि अबको निकास आर्थिक विकास, अब की बार मोदी सरकार, something like that. Yeah, I'm just concern with the rhyme, nothing more than that. Alright, okay, the host was the main attraction of this whole event. Yeah, उहाँले जस्तो नयाँ तरिकाले होस्ट कसैले पनि गरेन। जस्तो उहाँले प्रदीप गिरी सरलाई डाक्टर प्रदीप भट्टराई भनिदिनु भयो, यो नयाँ तरिका थियो। Yeah, Pradeep Giri sir later on he realize that कि म डाक्टर पनि हुन सक्थेँ र म बाबुरामजीको नजिक भएको हुनाले म भट्टराई पनि हुन सक्थेँ, वा आएको कारणले गर्दा मलाई भट्टराई भनिएको हो कि भन्ने पनि भान पार्न सक्ने त्यस्तो प्रभावशाली उद्घोषिका हुनुहुन्थ्यो। Yeah, I can still remember that incident जब उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूलाई बोर लागिरहेको होला, अब हामी माहौल तताउनको निमित्त करातेका भाइहरूलाई बोलाउँदैछौँ। करातेका भाइहरू आइस यो गर्मीले पग्ल्यो भनेर कराउँदै हुनुहुन्छ, त्यो करातेका भाइहरूले आइस फुटालेर आफ्नो कराते देखाउनुहुन्छ, अब एकछिन धैर्य गर्नुहोस्। ओके, कराते देखाउनु हो त भाइहरूले पग्लेको आइस। वाह। त्यहाँमाथि फेरि उहाँले भनिदिइहाल्नुभयो, अब तपाईँहरूलाई म चाहिँ बोर लागिरह होला, नाचिदिनुहोस्, एकैछिनमा हाम्रो पिएम केपी ओलीजी आउँदै हुनुहुन्छ। What the flop. त्यसरी त कोही स्ट्रगलिङ हास्य कलाकारलाई पनि बोलाइँदैन, not even me. मलाई पनि अलिक राम्रै तरिकाले बनाइन्छ। ओके, पिएम केपी ओलीजी आउनुहोस्, आफ्नो हँसाउनुहोस्, समथिङ लाइक that please. And उहाँले शेरबहादुर देवाजीलाई बोलाउनु भयो, उहाँ मेरो ससुरालीपट्टिबाट नजिक पर्नुहुन्छ, आरजेजीसँग पनि मेरो राम्रो छ। Why ma'am please, the final, the optimum was the letter. Yes, कहाँबाट आएको थियो रे भाइ त्यो लेटर? आमामा, पढ्दाखेरि त ई पापा बी न या तपाईँको Angrezi, I literally salute. Yeah, better than mine, but I'm sorry to say that कि mine is worst. तपाईँको त्यस्तै रह्यो। एनिवे, ओके, यो नयाँ शक्तिको नयाँ नयाँ कुराको बारेमा हामीले बाबुराम सरलाई सोध्यौँ कि उद्घोषिकालाई किन तपाईँले ट्रेन नगर्नुभएको, यो कस्तो किसिमको उद्घोषण हो भनेर भन्दा उहाँले भन्नुभयो, वास्तवमा यो भन्नै पर्दाखेरि नयाँ किसिमको उद्घोषण हो। यो पुराना धारका उद्घोषणलाई चिरेर नयाँ किसिमको उद्घोषण कसरी हुन्छ भनेर हामीले प्रस्तुत गर्ने कोसिस गरेका हौँ। यो उद्घोषणको लागि म उद्घोषिका महोदयलाई भन्न चाहन्छु, धन्यवाद। ए ठिकै छ, यो पनि नयाँ किसिमको उद्घोषण रहेछ। Anyway, thank you. You know what, यो कुरालाई के छाडौँ। यो हप्तामा अर्को एउटा घटना पनि घटेको थियो, that's a budget. Budget आइसकेपछि people started criticizing, people started talking, mix रियाक्सन्सहरू आइरहेको बेलामा एउटा समुदाय चाहिँ लास्ट खुसी छ यो बजेट आएर, and that is government officers. You know see how they are feeling. Let's go.
O principal, मैले पछि बिल पठाउँथ्यौ नि, पैसा तिरेन भनेर खुब किचकिच गर्थ्यौ नि। अब बिलसिल होइन, एक मुष्ट हिसाब पठाऊ, पर्या छैन तिम्रो त्यो सस्तो स्कुलमा पढाउनु। थाहा छ होला नि सरकारी तलब। वन्डरफुल।
पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो असिना झर्यो दाइको रुमाल
ए हुन नचाहेको ससुरो बा, अब त छोरी दिने होला नि। सरकारी तलब भत्तै, छोरी हाम्रो घरतिर स्वात्तै, सरकारी जागिर भन्थ्यौ नि, अब त फ्यान्टास्टिक फ्यान्टास्टिक फ्यान्टास्टिक।
हेप्पी म पनि हेप्पी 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 तिमी भए हेप्पी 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 म पनि
ए बुढी, ए बुढी, ए बुढी, बुढी, मेरो प्यारो बुढी, ए बुढी सुन्न, अब मेरो तलबको सूत्र मिल्यो है। अब तेरो त्यो यत्रो गर्दन छ नि बँदेलको जत्रो, त्यसमा मङ्गलसूत्र भऱ्यो ल, हालिदिए हालिदिए बुढी हालिदिए। ओ बुढी बुढी मेरो।
म पनि हेप्पी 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 तिमी भए हेप्पी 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 म पनि हेप्पी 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 तिमी भए हेप्पी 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 म पनि happy.
Alright, ladies and gentlemen, तपाईँले थाहा पाइसक्नुभयो कि गभर्मेन्ट अफिसर्सहरू कस्तो फिल गरिरहनु भएको छ सरकारी जागिर अनि कस्तो फिल गर्नुभयो। यस, उहाँहरूको त तलब सरकारले बढायो, आफ्नो कसले बढाउने हो आजसम्म थाहा छैन। हाम्रो त यो आएन भने केही पनि चल्दैन, त्यसकारण यो आउनुको निम्ति हामी ब्रेकतिर जानुपर्छ। So we are going for our first commercial break. Hello and welcome back to What the Flop! Welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Okay, योपालि बजेट पनि नयाँ किसिमको आएको छ। या सिरियसली, वा नयाँ तरिकाले आएको छ, I don't know and I seriously don't know about the budget. But एकजना व्यक्तित्व हुनुहुन्छ जसलाई यो बजेटले खासै खुसी पार्न सकेको छ जस्तो मलाई लाग्दैन। Yeah, is not that happy because of this budget. So let see how he is reacting on this. उहाँको के भनाइ छ यो बजेटलाई लिएर एकचोटि हेरी।
सभापतिज्यू एकछिन यसपालिको बजेटको बारेमा के भनिदिनुहोस् न।
ए पहिला तपाईँ उता जानुहोस्, तपाईँको जिउ बोकेको भए जस्तो गराएर छ भनेर भन्दाखेरिलाई मलाई तपाईँसँग कुरा गर्नै छैन, मलाई यो पालिको बजेटको बारेमा कुरै गर्नु छैन भने।
केही त भनिदिनुहोस् न सभापतिज्यू बजेटको बारेमा।
ए बाबा मैले के भने, मलाई यो बजेटको बारेमा कुरा गर्नु छैन भनेर भनिसकेँ तपाईँले। मलाई छैन के यो कुरा गर्नुलाई, कुरो बुझ्नु भएन। I don't want to talk about budget.
केही त होला नि, केही त होला नि बजेट।
हो यही हो बजेट, के हो भनेर सोध्नुहोस्।
ए के हो यो?
हावा। ए बाबा जसरी यो हावा थियो नि भनेर भन्दाखेरि यो त्यही हावा हो बजेट भनेको। यस्तो हावादारी बजेटको बारेमा म कुरा गर्नु सक्दिनँ। I'm not intellectual मान्छे, I'm intellectual मान्छे, यो हावादारी कुरा गर्ने मलाई आउँदैन भनेर म कुरा गर्दैन। अब हेर्नुहोस्, तपाईँलाई भन्नै पर्यो, मैले तपाईँलाई भन्नु पऱ्यो भन्दाखेरिलाई यो वृद्ध भत्ता ह्वात्त बढायो। ए बाबा वृद्ध भत्ता हो कि बिपी हो भनेर भन्दाखेरि यो त बिपी पो ह्वात्त बढ्छ, भत्ता ह्वात्त बढ्छ, कसैको बाउको वीरता हो यो पैसा भनेको हो। जनताको करबाट वसुलेर असिना पसिना भएर ल्याएको पैसालाई यसरी ह्वात्त बाँड्न मिल्छ? त्यो पनि सोलो पर्फर्मेन्स दिने। यो सोलो पर्फर्मेन्स दिने ठाउँ हो। ती वृद्धहरू जो 4 वर्षदेखि होइन त्यहाँ अनवरत रूपमा होइन त्यहाँ आन्दोलन गरिरहेको थिए। ए बाबा केही न केही त आन्दोलन, केही न केही त काम त भइरहेको थियो नि होइन। अब त्यो आन्दोलन हट्यो। त्यो वृद्धहरूलाई तपाईँको भत्ता पाक्यो, त्यो पनि दोबर कि कति भनेको छ, दोबर भनेको छ।
दोबार
भनेर भन्दाखेरि दोबर त्यसरी भनेर भन्दाखेरिलाई ती वृद्धकै हार्ट एट्याक हुन सक्दैन, बिस्तारै भन्नु पर्दैन। त्यहाँ माथि यो सोलो पर्फर्मेन्स दिने ठाउँ हो। सरकार भनेको के हो? गभर्मेन्ट is like band. के हो भन्नुहोस् त, के हो?
ब्यान्ड।
त्यो ब्यान्ड भनेको के हो? के हो ब्यान्ड? What is band?
के हो ब्यान्ड भनेको?
ए बाबा यस्ता पत्रकार, यी पत्रकार होइन अल्पत्रकार हुन् भनेको भन्दाखेरिलाई मान्छे जिउँदै हुँदाखेरि मऱ्यो भने समाचार छाप्ने पत्रकार यिनीहरूको कुनै भर छैन भनेर जे पाए त्यही बोल्ने हुन्छ। ब्यान्ड भनेको के हो? त्यो भनेको म्युजिक, म्युजिक जस्तो गिटार हुन्छ होइन, के हो गिटार होइन, विभिन्न थरीका गिटार, त्यसमा ड्रम हुन्छ, गिटारमा पनि लिड भनेर भन्दाखेरि रिदम, भनेर भन्दाखेरि ब्यास, भनेर भन्दाखेरि त्यसमा ड्रम। सोचेंगे तुम्हें प्यार, गार मात्र भयो, बजाउनु परेन, बजाउनु मान्छे चाहिएन, सहयोग चाहिएन। त्यही भएर एकल सोलो पर्फर्मेन्स दिएको भनेर भन्दाखेरि यो सोलो पर्फर्मेन्सवाला बजेट हामीलाई मान्ने छैन भनेर भनेको छ। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, यो सरकारी कर्मचारीको तलब ह्वात्त बढाउने हो, कति पऱ्यो आएको त्यो यो सरकारी कर्मचारी ह्वात्त बढाउने हो, के who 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 गर्नुहुन्छ, who who गरेर हुन्छ? मैले भनिसकेँ, ज्यादा जोगी मत बिगारे। के भन्छु भन्नुहोस् त, ज्यादा जोगी मत बिगारे, धेरै जोगी भयो भने मत बिग्रिन्छ। यहाँ सरकारी कर्मचारीहरू आफै बढी भएर बसिरहेछन्, जाडोमा घाम तापेर बस्छन् भनेर भन्दाखेरि, गर्मीमा सुतेर बस्छन् भनेर त्यस्तालाई निकाल्नु छोडेर अब तिनीहरूका तलब बढाएपछि देशले प्रगति गर्छ। यो कसैको कसैको सम्पत्ति हो यो, लुटाउनको लागि आफ्नो अरू ठाउँ पनि त छ नि भनेर भन्दाखेरि बुझ्नु भएन कुरा। यो बजेट बनाउने मान्छे हुनु छ नि अर्थमन्त्री, how class study, how many class study he, हाम्रो मिनिस्टर, फाइनेन्स मिनिस्टर अवार्डेड हो नि भनेर भन्दाखेरि संसारमै अवार्ड जितेका एकमात्र अर्थमन्त्री हाम्रो साउथ एसियामा the best. दारी त्यसै फुलेको तिनको, तिनलाई सोध्नु पर्दैन भनेर भन्दाखेरिलाई तिमीले के भयो, कसो भयो, के गर्दा हुन्छ भनेर के प्रतिपक्षीको भनेको मतलब के त्यो विशेषज्ञको भनेर भन्दाखेरि सल्लाह नलिकन भनेर बनाएर हुन्छ, त्यसरी हुन्छ? के who who गर्छ भनेर भन्दाखेरि यो यसलाई कन्ने रोग लागेको छ क्या हो यो? ए बाबा के who who हावा चावाको बजेट बनाएर हुन्छ? मेरो कुरा ध्यानले सुन्नुहोस् भनेर भन्दाखेरि शैक्षिक प्रमाणपत्रको आधारमा, शैक्षिक प्रमाणपत्रको आधारमा ब्याङ्कमा ऋण दिने रे, पैसा दिने रे। ए बाबा मास्टर पास गरेका मान्छेलाई 10 लाख रुपियाँ दिने भनेर भन्दैछ। अब के एकजना मान्छेले 10 चोटि मास्टर पास गर्यो भने त्यसलाई 1 करोड दिने? त्यो भनेर भन्दाखेरि प्र्याक्टिकल कुरा गर्नु परेन, त्यसै वात्तै गरेर हुन्छ, लुटाउनलाई हो यो। उहाँले भनेर कि चाहिँ यो चाहिँ राष्ट्र ब्याङ्कमा राख्ने पैसा होइन रे, वाणिज्य ब्याङ्कमा राख्ने पैसा होइन रे, के लुटाउने हो यो? तपाईँ के यसरी लुटाउन पाइन्छ जनताको पैसा? होइन। अब यहाँ सुन्नुहोस्, भनेर भन्दाखेरिलाई तपाईँको त्यो सभासदहरूलाई यो स्थानीय विकासका निमित्त 3 करोड रुपियाँ दिने भनेको छ। ए बाबा, 3 करोडमा के हुन्छ? के हुन्छ 3 करोडमा? के इँटा छाप्ने? सडक पक्का गर्नलाई त त्यहाँ पिच गर्नु परेन। त्यो 3 करोडमा त सडकलाई थिच मात्र हुन्छ भनेर भन्नलाई मैले भनेको छु, दिनुपर्ने ठाउँमा कम दिएका र बजेट अलोकेसन भन्ने हुन्छ। के हुन्छ भनेर भन्नुहोस् त।
Budget allocation.
Allocation, त्यो अलोकेसन भन्ने चिज के हो भन्ने कुरा बुझ्नु परेन। एसएलसी ग्रेजुएट पनि नभएर मान्छेलाई बजेट बनाएर हुन्छ यस्तो। यो त्यही भएर मैले भन्छु, त्यस कारण गर्दा ती पैसा बढाउनुपर्छ, बढाउने चिजलाई बढाउने, घटाउने चिजलाई घटाउने गरेर गर्नु पऱ्यो नि, होइन? के हुँ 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 गर्नुहोस् तपाईँ, कुरा बुझ्नुहोस् भने भन्दाखेरि अब स्मार्ट सिटी बनाउने रे, यसमा एकचोटि सबै हाँस्दै त केटा होइन भनेर भन्दाखेरिलाई स्मार्ट सिटी भनेको के हो? स्मार्ट सिटी बनाउनको निमित्त पहिला स्मार्ट मानिस हुनु पऱ्यो, पर्सनालिटी हुनु पऱ्यो। ए बाबा, हाम्रो पर्सनालिटी, मेरो हाइट हेर, मेरो फिगर हेर भनेर भन्दाखेरिलाई एउटा गीत छ, तिम्रो फिगर कोका कोला, मेरो जम्बो कोका। हामी जस्ता पर्सनालिटी भएका मान्छेहरूले बनाएको भए पनि हुन्छ। त्यस्ता हावा न चावाको बजेट बनाएर हुन्छ। अब स्मार्ट सिटी बनाउनुको लागि पहिला मान्छे स्मार्ट हुनु पऱ्यो नि। त्यो स्मार्ट मान्छेले बनाएको प्लान हो यो, योजना हो यो। त्यही भएर यो हावा र चावाको बजेट बनाएको छ। यो अर्थवर्धको बजेट यो कुनो अर्थमन्त्रीले बनाएको मलाई नाम थाहा छ। अब भूकम्प पीडितलाई 2 लाख रुपियाँ दिन सकेका छैनौँ। शैक्षिक प्रमाणपत्रको आधारमा 10 लाख दिन्छौँ भने हावा कुरा होइन यो। कस कसलाई दिन्छ पत्रकारको तलब? तपाईँ आफै भन्नुहोस्, तपाईँको तलब 19,500 भनेको छ, तपाईँले कति रुपियाँ पाएको छ? तपाईँले कति रुपियाँ पाएको छ? यो ज्याकेट, एउटा ज्याकेट किन्दाखेरि दोहोरो लाउनु पर्ने ज्याकेट यताबाट लाउनु मिल्ने उताबाट लाउनु पर्ने ज्याकेट लाएर हिँडिरहेको छौ तिमी भनेर भन्दाखेरि तिमीलाई 19,500 तलब छ, के के हुँ हुँ गर्छौ ल भन। छ हावा न चावाको कुरा गरेर हुन्छ, छ कि छैन? छ।
त्यो त मेरो पर्सनल कुरा हो।
ए बाबा, तिम्रो पर्सनल कुरा होइन, यो देशका कुरा हो। तिमीले 19,500 तलब पाछौ पाछौ। यस्ता पत्रकारहरू छन् भनेर भन्दाखेरिलाई महिनामा एकचोटि पनि तलब नपाउने मान्छेले यहाँ फुर्ती लाएर हुन्छ। 19,500 के आलु पाउँछौ तिमीले? अनि हावा र चावाको कुरा गरेर हुन्छ। त्यसकारण यी हावा र चावाका बजेटलाई हामी घोर आपत्ति गर्छौँ। यी इम्प्र्याक्टिकल बजेट हुन् इन the market. हावा र चावा बजेट बनाएर हुन्छ। अब भनेको छ घर घरमा बत्ती अरे। ए बाबा, तिनको हातमा के लाइट छ? टर्च लाइट छ, आफैले गरेर बाल्ने हो। गफ दिएर हुन्छ। घर घरमा बत्ती, प्लानिङ खै, अर्गनाइजिङ खै, स्टाफिङ खै, लिडिङ खै, म्यानेजमेन्ट जानु पऱ्यो नि भनेर भन्दाखेरि हावा र चावा कुरा गरेर हुन्छ। त्यसकारण मैले भने भन्नालाई यस्ता बजेटका बारेमा हामी कुरै गरेर भनेहरूलाई यो सुपर फ्लप बजेट हो भनेर भन्दाखेरि super flop, it is super flop, बुझ्नुभयो?
एकछिन।
All right, ladies and gentlemen, after this reaction, I seriously need to go for our second commercial break. Yes, let's make some money. अलिकति पैसा कमाऊ and let's make our budget. Let's go for our second commercial break. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Okay, a few news before I leave. All right. प्रधानमन्त्री केपी ओली सरले भनिदिनु भएको छ कि वास्तवमा मेरा नयाँ नयाँ योजनाहरू प्रगतिका कुराहरू सुनेर विरोधीहरू आत्तिन थालेका छन्। विरोधीहरू आत्तिन थालेका छन्? हो त, विरोधीहरू आत्तिन थालेछन्। मेरो योजना, मैले भनेको योजना म आफै सुनेर आफै आत्तिन्छु, विरोधी किन नआत्तिउ त? एक्ज्याक्टली सर, एक्ज्याक्टली। विरोधीहरू किन नआत्तिउ त? तपाईँले अत्याउने नै योजना बनाउनु भएको छ। I pray यो योजना साकार होस् भनेर। Sir please let's go go. Upendra सरले भनिदिनु भएको छ, यस उपेन्द्र यादवजीले भनिदिनु भएको छ कि अहिलेको नेताहरू जति पनि छ सब डेट एक्सपायर नेताहरू हो। डेट एक्सपायर नेता हो? अनि तपाईँ के एन्टिबायोटिक? एनिवे I hope तपाईँ एन्टिबायोटिक नै होस्। एन्टिबायोटिकको कुरा गरिसकेपछि भर्खर कमल थापा सरले भनिदिनु भयो कि म दिल्लीमा कुनै प्रिस्क्रिप्सन लिन गएको होइन, कुनै प्रिस्क्रिप्सन लिन गएको होइन। Yes sir, we know that तपाईँ प्रिस्क्रिप्सन लिन गएको होइन, सिधै अपरेसन गर्दै भन्नु गएको हो कि भन्ने एकजनाले सोधिरहेको मैले सोधिरहेको।
You know what? यो संसारको सबैभन्दा शक्तिशाली महिला मध्येको हाम्रो महामहिम राष्ट्रपति श्री विद्या भण्डारीज्यू पनि बन्नुभएको छ। So we would like to congratulate you, ma'am. Very happy. At least यसमा त नेपालको नाम आयो। उहाँको 52 स्थान छ, तर for us that's the first. And thank you very much, ladies and gentlemen. Next week we'll be back. So time to say tata, bye-bye. Next week we'll be back with a lot more information, entertainment, and gags, guys, gags. Till then, you do take care of yourself. Keep on loving and keep on watching Kantipur Television. Take care. Bye-bye.